रमामाद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीमभयदां जाढ्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। यं शैवाः समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हन्नित्यथ जैनशासनरता कर्मेति मीमांसकाः। सोऽयं भूतिविभूषणः सुरवरः सर्वाधिपः सर्वदा। सम्पूर्ण संस्कृत जिज्ञासुप्रति हार्दिक अभिवादन छ, प्रातःकालीन नमन छ। सर्वेभ्यो नमस्क्रियते मया। श्रूयते? भवद्भिः श्रूयते न?
श्रूयताम्।
श्रूयते।
श्रूयन्ताम्।
सुन्नुहोस्, श्रूयन्ताम भनेको त सुन्नुहोस् हो। हामीले सुन्यौँ भनेदेखि श्रूयते, अस्माभिः श्रूयते।
माम श्रूयते।
श्रूयते। श्रूयते।
मैले सुने भनेलाई माम श्रूयते।
माम श्रूयते। अहम यसो भने अहम शृणोमि भने पनि हुन्छ। अहम शृणोमि, अहम शृणोमि। अत्र अहं लिखामि, भवन्तः पश्यन्तु।
गुरुदेव, आज एउटा अभ्यास गर्न मन लागेको थियो, के भनौँ है, सोधौँ है।
मैले यो वाक्य लेखौँ अनि।
हस्।
अहं शृणोमि, म सुनिरहेको छु, म सुन्दैछु। अहं शृणोमि अथवा मया श्रूयते। श्रूयते मात्रै भने पनि हुन्छ। मया श्रूयते, अहं शृणोमि। यो श्री हो, समा यो श्रमा री।
अहं शृणोमि,
शृणोमि, म सुन्दैछु। मया श्रूयते। यो कर्तृवाच्य हो, यो कर्मवाच्य हो। यो यसको अर्थ हो मद्वारा मबाट सुनिँदैछ। यसको अर्थ हो म सुनिरहेको छु। अब हामी सबै सुनिरहेका छौँ भन्दाखेरि यहाँ अस्माभि लगाइदिए भयो। अस्माभि यो उता बदलिँदा अस्माभिः, अस्माभिः यहाँ हटाएन, अस्माभिः श्रूयते, अस्माभिः श्रूयते भनेको हामीबाट सुनिँदैछ।
अगाडिको देखिए छैन, अस्माभि
अगाडिको देखिए छैन के गुरुजी?
ल म मिलाउने प्रयास गर्छु।
बोर्ड अलि पर सारेपछि देखिएला। हस् हस्, देखियो देखियो गुरुजी। अब देखियो।
हेलो शङ्करजीले के भन्दै?
गुरुदेव, पहिला इन्दिराजी म्युट गर्नुहोस् त सबैले, कसले म्युटै गर्नुहुन्न के। अनि मैले यो एउटा अभ्यास गराउन आज भनेको, यसमा अभ्यासमा के छ भने यो सबै विभक्ति हामीले प्रथमदेखि सप्तमी विभक्ति सम्बोधनसम्मको चाहिँ यो छ। जस्तो ए राम, तिमीले मलाई आफ्नै हातले पुस्तक देऊ, म त्यसलाई झोलामा राख्छु, हातबाट खस्ला, त्यसैले त्यसलाई म झोलामा नै राख्छु र पढ्ने समयमा मेरै हातले झोलाबाट झिक्छु। तिम्रा भाइ हाम्रो घरमा आयो, तिम्रो भाइ हाम्रो घरमा आयो। उसले हात गोडा धोयो र ऊ मेचमा बस्यो। उसले कलमले कापीमा लेख्यो। उसले कापी मलाई दियो। मैले त्यो कापी हेरेँ। ऊ गोडाले फुटबल खेल्न लाग्यो। मैले उसलाई बोलाएँ र फेरि कापीमा उसैको कलमले लेख्न लगाएँ। ऊ अब कलमले लेख्न र किताब पढ्न सक्ने भयो। यसमा चाहिँ प्रथम विभक्तिदेखि लिएर सप्तम विभक्ति सम्बोधनसम्म रहेछ। यसलाई आज एकछिन थोरै अभ्यास गरौँ न सुरुबाटै। हे राम, तिमीले मलाई आफ्नै हातले पुस्तक देऊबाट सुरु गरौँ न।
ल
गुरु, एउटा गुरु पहिला हिजो हामीले यो सपात सार्ध र तीनवटाको बिचमा सन्ध्या समय सकिएको थियो, त्यसलाई पुरा गरेर अनि यो सुरु गर्ने कि?
ल हस्,
के भन्न लागेको राम्रो कुरा। सपाद, सार्थ र पादोनको बारेमा
समयका जुन विभागहरू छन् उनको कुरो हजुरले भन्नुभयो। ल म यहाँ लेखिदिन्छु है। जस्तै सपाद सार्ध पादोन, सपाद सार्ध पादोन। अब यसमा जति सपाद दश भन्नुहोस्, सपाद दश, सार्ध एकादश, पादोन नव। जति बजेको छ त्यसमा यो घटेन, यसमा बदलाव भएन। अब यहाँ बदलाव हुन सक्छ यता। अब मान
सपाद भनेको 10:15 होइन?
अहिले कति बजिरहेको छ? 6:45। त हामीले के भन्नु? पादो न सप्त, पादो न सप्त। यदि 10 बज्यो भनेदेखि पादो न दश, 11 बज्यो भनेदेखि पादो न एकादश, 12 बज्यो पादो न द्वादश, 1 बज्यो भने पादो न एक।
हामीले पादोन भन्दाखेरि अहिले बुझ्ने कि पादोन भन्दा पौने बुझ्ने?
पादो न भन्दा पौने, पौने, पौने,
9:45, 9:45।
पादो न भनेको पौने, सार्ध भनेको साढे, सपाद भनेको सवा।
यसरी
सपाद सवा, सार्ध साढे, पादो न सवा। अब पाद जुन शब्द छ यसको अर्थ हुन्छ पाउ। पाउ हुन्छ नेपालीमा कि पाउ हुन्छ? अब हिजो माने एक चौथाइ, जस्तै 1 रुपियाँमा चारवटा के हुन्छ? सुका हुन्छन् हैन? त्यस्तै अब हिन्दीमा लेख्दाखेरि पाउ भन्छ भने चारको एक हिस्सा। तो पादको अर्थ हुन्छ पाउ। अब सपाद छ, सपाद, सको अर्थ हुन्छ सहित, पाद सहित भन्न खोजेको यहाँ। पाद सहित माने पाव सहित, यानि एक कुनै 15 मिनट बित्दालाई त्यसो भन्छ नि, 15 अनि फेरि 60 हुन्छ। त्यस कारणले यहाँ पादो न ऊन भनेको कम, क्या ऊन भनेको कम। यहाँ दुईटा शब्द छन्, पाद प्लस ऊन बराबर पादो न। अब सन्धिको कुरो पनि आउँछ पछि, यत्तिकै तपाईँहरूलाई के अरे गाह्रो भइरहेछ, गाह्रो नहोस् भन्न मैले खोजेको, बिस्तारै कोही नभागुन् भने। पाद ऊन, ऊन भनेको कम, पाद ऊन, पादो न, पाद ऊन, पादो न। ऊन भने
एकोनविंश भने जस्तै होइन गुरु?
हजुर,
एकोनविंशति भने जस्तै।
एक ऊन विंश भनेको 20मा एक कम भनेको।
त्यस्तै भयो यो पनि हैन गुरु, एउटै लाग्यो।
त्यस्तै हो, त्यस्तै हो। पाद उन पाउ स अर्ध, स अर्ध माने आधा सहित, स अर्ध भनेको आधा सहित, साढे भनेको त्यो। अब यसलाई मेटाइदिउँ,
मेटाइदिउँ गुरु भयो।
अब 1:05 भयो भन्नुपर्छ, भन्नु छ भनेदेखि 1:05 सबैमा, अब एउटामा गरेपछि सबैमा पनि 1:05 तो पञ्च अधिक एकम अथवा एकवादनम, पञ्च अधिक एकवादनम। अब जति बजा छ, 6 बजा छ भनेदेखि 6 मिनट भयो भनेदेखि षट अधिक एक वादनम छ भनेदेखि पञ्च अधिक दुई वादनम, वादनम भनेको बजे। यसरी मिलाएर एउटा मिलेपछि सबै मिलाउनु पर्छ। यहाँहरू त समझदार हुनुहुन्छ।
1 बज्न 5 मिनट छ भन्नु पर्यो नि गुरुदेव।
गुरु गुरु यो गुरु
भन्दैछु, हजुर।
यो नपुंसकलिङ्गमा राखिन्छ नि, पुल्लिङ्ग नपुंसक 1 2 3 कति 7 बज्यो भने 7लाई के भन्ने, 4 बजेलाई के भन्ने, 4लाई के भन्ने, चतरी भन्ने कि चतुरो भन्ने कि के भन्ने? 4 बजे
अनि चतुर्वादनम,
केमा राखिन्छ?
चारलाई चतुर्वादनम। हजुर, पुल्लिङ्गमा, पुल्लिङ्गमा
चतुर पुल्लिङ्गमा राखिन्छ बजेलाई।
मूल शब्द जुन छ, मूल शब्द चतुर्वादनम, द्विवादनम, एकवादनम, त्रिवादनम।
पञ्च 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 ऊन एक वादनम भनौँ भने 1 बज्न 5 मिनट बाँकी छ।
यसको ओ हाँ पञ्च ऊन, त्यसमा ऊन जोडिदिनु।
गुरु यो वादनमले बज्यो भनेर उ गर्दैछ भन्ने देखियो होइन, यसले भूतकाललाई जनायो।
हजुर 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 हो, पञ्च ऊन दुई वादनम, पञ्च ऊन दुई वादनम। अब जति जति बाँकी छ, 10 ऊन हैन, 10 ऊन, अब जति मिनट छ त्यसलाई त्यसैमा हामीले मिलाउनु पर्छ। पञ्च ऊन, 10 ऊन, सप्त ऊन, अष्ट ऊन, नव ऊन, ऊन जोडिदिने, जति मिनट छ त्यसको साथमा ऊन जोडिदिउँ, अनि उता कति बजेको छ त्यो जोडिदिउँ, त्यस अनुसार भइहाल्छ। अब यसमा केही शङ्का लाग्यो भनेदेखि फेरि यसको भोलि हजुरले सामान्य हामीले कुरो बुझ्यौँ। पहिला मूलभूत मैले पनि आज त्यही सम्बन्धी कुरो गर्छु भनेर सोचेर आएको थिएँ। यहाँहरूबाट शङ्करजीबाट त्यसैको जिज्ञासा भयो, राम्रो लाग्यो। यहाँहरूलाई थाहा छ 7वटा कारक छन्, 7वटा कारक छन् र 7वटा सम्बोधनलाई लिएर 8वटा हुन्छन्। र कारकको तात्पर्य हुन्छ, मैले भनेको थिएँ एक दिन, क्रियाका साथमा जसको साक्षात सम्बन्ध छ उसलाई कारक भनिन्छ। क्रियाको साथमा सम्बन्ध हुनेलाई कारक भनिन्छ। जस्तै बालकः पठति, यहाँ बालक शब्दको सम्बन्ध क्रिया पठतीको साथमा भयो। अहम गच्छामि, अहम क्रियाको, अहम यो कर्ताको सम्बन्ध गच्छामीका साथमा भयो। त्वम लिखसी, त्वम यो कर्ता कारकको सम्बन्ध गच्छसीका साथमा भयो। रामम नमामि, रामम नमामि, यहाँ दुईटा छन् कारक, एउटा रामम नमामि, अहम रामम नमामीमा दुईटा कारक छन्। एउटा अहम यो कर्ता कारक, रामम यो कर्म कारक। रामम नमामि, नमामीको साथमा राममको सम्बन्ध भयो। त्यसकारणले कर्ताका साथमा जसको साक्षात सम्बन्ध छ उसलाई कारक भनिन्छ। ती छवटा छन्। षष्ठीलाई कारक मानिँदैन, किनकि कर्ता क्रियाका साथमा उसको सम्बन्ध रहँदैन। जस्तै रामको घर, यहाँ क्रियाका साथमा सम्बन्ध छैन। मेरो पुस्तक, यहाँ पनि क्रियाका साथमा सम्बन्ध छैन। मेरो यो सम्बन्ध हो कि क्रिया, यहाँ क्रिया छैन, क्रियाको आवश्यकता परेन। जहाँ क्रियाको आवश्यकता पर्यो या जुन विभक्तिको क्रियाका साथमा सम्बन्ध छ त्यो कारक हो। क्रियाका साथमा सम्बन्ध नभई कारक हुँदैन। अब मैले सामान्य यहाँ सातवटा विभक्ति लेखिदिन्छु र एक एक वाक्य लेखिदिन्छु, त्यसबाट अभ्यास गरौँ। शङ्करजीको जुन वाक्यहरू भन्नुभयो त्यो किताब मसँग छैन, एउटा कुरा। अर्को कुरो फेरि त्यो अलिकता सुरुवातमा गाह्रो हुन्छ कि भनेर म पहिला सजिलोवालामा भनिदिन्छु, सजिलो तरिकाले। ती सातै विभक्ति हुन्छन् र त्यसपछि समय रहेछ भनेदेखि म एउटा श्लोक लेखिदिन्छु जसमा सातैवटा विभक्ति हुन्छन्, त्यसले पनि तपाईँहरूलाई सजिलो पर्छ। म यहाँ देव शब्दको उदाहरण दिन्छु है। देव शब्द यो राम शब्द जस्तै चल्छ। राम शब्द देवः देवौ देवाः देवम देवौ देवान। राम शब्द गर्नुभएको छ भनेदेखि देव शब्द चल्छ। अब यसका मैले सातै विभक्तिमा रूप यो वाक्य लेखिदिन्छु। तत्र देवः अस्ति, यो कर्ता कारक हो। देवः अस्ति कर्ता कारक भयो यो। देवः यो कर्ता कारक हो। देवः अस्ति यो कर्ता कारक हो, यानि प्रथम विभक्ति, यो कर्ता हो। तत्र देवः अस्ति, त्यहाँ देव छन्। देव या भगवान भनौँ या देव नामको कोही व्यक्ति भनौँ। तत्र देवः अस्ति, तत्र देवः अस्ति यो कर्ता भयो। अब यसलाई द्वितीय कर्म बनाउनु भनेदेखि तम देवम पश्य। ल यहाँ हेर्नुहोस्, यहाँ पनि क्रिया छ है। तम देवम पश्य, ती देवलाई देख या हेर, यो कर्म कारक हो।
यसमा तम नभएर तम मात्रै
तम बालकम,
तम मात्रै हुन्छ, त्वम नभएर।
त्वम होइन, त्वम यहाँ मैले त्यो तम भनेको ती देवलाई हेर भन्न खोजेको, तिमी यसको त्यो तिमी अर्थ होइन। तम भनेको ती, तिनलाई, त्यस ती देवलाई हेर भन्न खोजेको। अब हजुरले भनेको भन्नु भनेदेखि त्वम यसो लेख्यो भनेदेखि देवम यो लेख्ने भनेदेखि तिमीले ती देवलाई हेर, त्यो अर्थमा यी दुइटैको अर्थ भिन्न भिन्न हो। तम देवम पश्य भनेको ती देवलाई हेर, अनि त्वम देवम पश्यको अर्थ तिमीले देवतालाई हेर भनेको। यो दुईटा भिन्न भिन्न अर्थ हो। यो शब्द भिन्नै हो, यो शब्द भिन्नै हो। अब म अर्को यो तृतीयाको लेखिदिन्छु, यानि कर्णकारकलाई कसरी लेख्ने त भन्दाखेरि यसलाई यसरी लेखौँ, देवेन अन्नम दत्तम, देवेन अन्नम दत्तम, यानि देवद्वारा अन्न दियो भन्न खोजेको।
दत्तममा
देवद्वारा, द्वारा अन्न। हजुर
दत्तममा मको खुट्टा काटिन्छ कि?
काटिन्छ, हो शाबास। देवेन अन्नम दत्तम, देवेन अन्नम दत्तम, देवद्वारा अन्न प्रदान गरियो। अब चतुर्थीमा हामीले के भन्छौँ यसै शब्दको? देवाय फलम देहि, यो दिनु पर्यो भनेदेखि चतुर्थी हुन्छ भनेको थियो। देवाय फलम देहि, देवलाई फल दिनुहोस् या दिनु, यो चतुर्थी भयो। अब पञ्चमीलाई हामीले के गर्ने? देवात, देवात। अब हामी भनौँ ज्ञानम लभ्यते, देवद्वारा ज्ञान प्राप्त हुन्छ। देवात ज्ञानम लभ्यते, देवद्वारा ज्ञान प्राप्त हुन्छ। अच्छा, अब सप्तमी विभक्तिलाई हामीले माने षष्ठी, षष्ठीलाई हामीले के गर्छौँ? देवस्य गृहम अस्ति, देवस्य गृहम अस्ति, देवस्य गृहम अस्ति। अब यहाँ हेर्नुस्, यहाँ अस्तिको देवस्यका साथमा केही मतलब छैन। के हो? अस्तिको सम्बन्ध गृहमका साथमा, गृहम अस्ति। तो कसको घर? तो देवस्य घर, देवस्य गृहम। कस्य गृहम? देवस्य गृहम। यहाँहरूसँग मेरो निवेदन चाहिँ के भनेदेखि यी वाक्य लेखेर यति मात्रै गर्ने होइन, यस्ता खालका यसरी मिल्ने हजारवटा वाक्य हजुरले आफ्नो तरिकाले आफै अभ्यास बनाउने। खालि यो बुझ्ने, प्रथमा फलानु शब्द यसरी बन्दो रहेछ र यसको रूप यसरी चल्छ। देवायका ठाउँमा रामाय भन्नु, देवायका ठाउँमा कृष्णाय भन्नु, अथवा आफ्ना आफ्ना साथी अब कहीँ जाँदै हुनुहुन्छ, हरि तीर्थस्य गृहम इदम तीर्थस्य गृहम, शङ्करस्य गृहम कुत्र अस्ति, शङ्करको घर कहाँ छ, मोहनस्य गृहम कीदृशम अस्ति, मोहनको घर कस्तो छ, तव गृहम केन निर्मितम, हजुरको घर कसले बनायो। आसरी आफ्नो वाक्यको आफूले आफै बनाउने।
गुरु यो देवस्य गृहम अ आगमनले हको म खुट्टा
मैले लेखिहालेँ, मैले आफ्नो गल्ती स्वीकार गरेर म बनाइहालेँ। ल यहाँहरूले पनि बनाइदिनुहोस्। हाम्रो
हको अगाडि अ आउनाले गृहम।
महेश्वरजी, महेश्वरजीलाई धेरै धेरै
हजुर
साधुवाद। यस्तै भयो भनेदेखि मलाई आनन्द आउँछ। अब म अर्को एउटा सप्तमी बाँकी छ। सप्तमीमा हामीले के बनाउनु, कसरी बनाउनु? देवे भन्छ। त्यो देवे कसरी बनाउनु? त्यो देवे बनाउँदाखेरि यी यहाँ देखिन्छ तल देवे भक्तिम कुरु, देवे भक्तिम कुरु, यानि देवमा भक्ति गर। देवे भक्तिम कुरु, देवमा भक्ति गर। यो मैले एक एक क्रिया भएको मैले बताइदिएँ आज यो अभ्यासको लागि। अब भोलि अथवा पर्सि जहिले हुन्छ म सबै कारकलाई एउटै विभक्तिमा, एउटै वाक्यमा प्रयोग गरिने खालि सबै वाक्यलाई फेरि भोलि पर्सि हामी अभ्यास गरौँला।
गुरुजी देवस्य गृहम अस्ति।
अस्ति।
अस्ति। अस्ति।
हजुर, देवस्य गृहम अस्ति।
यसमा देवे भक्ति कुरु भन्दाखेरि यसको यो देवको आधार अथवा भक्तिको आधार देवता भयो कि देवताको आधार भक्ति भयो गुरु?
हजुर,
देवे भक्तिम कुरु भन्दा आधारको कुरा के?
आधार देवमा, देवमा आधार देव भए।
हजुर हजुर हजुर।
यसमा यो पनि भन्न सक्छौँ, देवे ज्ञानम अस्ति पनि भन्न सकिन्छ। देवे ज्ञानम अस्ति, देवमा ज्ञान छ, देव आधार भयो। यो मेटाइदिउँ।
भक्तिम कुरो
आमा मेटाइदिने अरे त्यसलाई सुन्नु त, उहाँले सुन्नु भएन।
हजुर,
इन्दिरा आमालाई सोध्नु पर्यो।
इन्दिरा आमाले के सोध्दै हुनुहुन्छ ल भन्नुहोस्।
सोधिसकेँ गुरुजी, मैले त्यही भनिदिनु भयो, मैले लेखेँ।
ल ल, अब यो मेटाइदिउँ।
मेटाइदिउँ।
मेटाइदिनु गुरु।
हस्, आज अलि बुझे जस्तो छ है सबैले।
आज त राम्रो देखिएछ गुरुजी, बोर्ड छर्लक्क देखिएछ। अब दिमागले टिप्न सके भयो।
ल,
मैले सिकेको इन्द्राजी यो पिनकोड गरेर यसलाई अगाडि बढाइदिन बल्ल जाने कि मैले पनि नजान्दो रहेछ।
अब 3 मिनट बाँकी छ, म एउटा यहाँ श्लोक लेख्ने प्रयास गर्छु। हाम्रो राम के अरे शङ्करजीले पहिला लेखिसकेको छ, शङ्करजीहरूले। अरू त्यो भगवानको स्तुति पनि हुन्छ, विभक्तिहरूको पनि त्यसमा ज्ञान हुन्छ। यहाँहरूले राम्रोसँग लेख्नु होला, म यहाँ लेखिदिन्छु।
मलाई आउँछ गुरुदेव, उच्चारण कस्तो हुन्छ आउन आउँछ।
राजमणि सदा, म त यो लेख्दिएँ है। विजयते, यो एउटा लाइन एउटैमा लेख्नु होला, एउटै लाइनमा। रामो सदा विजयते।
रामो राजमणि सदा विजयते, रामो रमेशं भजे।
उहाँलाई आउँदो रहेछ त।
रामेण
ए सबैले जानेको छ है।
सदा विजयते रामो रमेशं भजे।
सबैले जानेका छैनौँ गुरु, यहाँ आरामसँग सिकाउनु।
रामो राजा
सदा विजयते
रामं रमेशं भजे। यहाँ हेर्नुहोस्, द्वितीय विभक्तिसम्म आयो।
उता उता छेकियो गुरु, थोरै छेकियो।
रामेण विहता चरचमु।
विहता
निशाचरचमु।
गुरुदेव रामेण होला नि, रामेण विहता निशाचर चमु।
रामे शाबास। रामेण विहता निशाचर चमु रामाय तस्मै नमः। तस्मै नमः।
थोरै थोरै चमु।
है, यो पहिलो लाइन,
निशाचर
यो दोस्रो लाइन। रामेण विहता निशाचर चमु रामाय तस्मै नमः।
गुरु पुरा यो तस्मै भनेको के हो गुरु? तस्मै भनेको
म अहिले पुरा लेखेपछि सबै अर्थ भनिदिन्छु। तस्मै भनेको उनलाई, उनलाई।
गुरु
हजुर,
हजुरले बोल्दाखेरि गाउँदाखेरि निशाचर जस्तो सुनिएको थियो, त्यहाँ निशाचर छ, कुन चाहिँ सही हो?
हो यही सही हो, मैले बोलेको सही हो।
रामान्नास्ति
तस्मै नमः।
नारायणं